यो चाहिँ पैसा लाग्दैन साथीहरू, लगभग 10-12 किलोमिटर जानु छ। यो चाहिँ फ्री बस हो। यस्तो यस्तो सुविधा छ, प्याक त प्याक छ। नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ सबैजनालाई। आज चाहिँ हाम्रो यात्रा केलाङदेखि बातुकेपसम्म रहेको छ।
लामा सफर छ।
पक्कै पनि बातुकेपमा गएपछि त्यहाँका दृश्यहरू तपाईँहरूको माझ देखाउने प्रयत्न गर्नेछौँ। र यतातिर हाम्रो भाइहरू हुनुहुन्छ। यो चाहिँ केलाङको एरिया हो, यहाँ देख्न सक्नुहुन्छ। हामी अहिले ठ्याक्क केलाङनिर छौँ। एकैछिनपछि ट्रेनमा गएर त्यहाँको दृश्य देखाउनेछु है त। भने हामी ट्रेन चाहिँ छैन रहेछ है साथीहरू, ट्रेन छैन रे बातुकेप जाने।
अगाडि बढ्दै
फाइनली यो बसमा जाने भनेको बस पनि अलि ढिलो जाँदो रहेछ, मान्छे भिडभाड छ, ढिलो। पछाडिको ट्रेन स्टेसन हो त्यो चाहिँ, आज ट्रेन जाँदैन रे। फाइनली बसमा गयो साथीहरू, बस चाहिँ फ्री बस हो। यो चाहिँ पैसा लाग्दैन साथीहरू, लगभग 10-12 किलोमिटर जानु छ। यो चाहिँ फ्री बस हो। यस्तो यस्तो सुविधा छ, प्याक त प्याक छ। यसै गरी बसेर हामीहरू जाँदैछौँ है। यतातिर चाहिँ फुलहरू, यस्तो पार्कहरू छ है साथीहरू, वरपर बसबाट देखेका। चारैतिर रोडै रोड छ, देख्न सक्नुहुन्छ यतातिर। तर हिन्दूहरूको मन्दिर पनि छ।
मोबाइलले चार्ज छैन।
जय स्टेसनमा आइपुग्यो साथीहरू। अब चाहिँ यहाँबाट फेरि अर्को स्टेसनमा जानुपर्नेछ। तलतिर ट्रेन कुद्ने हो भने पारितिर गाडीहरू कुदिरहेका छन्। तल ट्रेन कुद्ने, यतातिर झर्ने भने यता झर्ने। फाइनली अब हामी माथि उक्लिसक्यो, माथि आइसक्यो। अब यहाँबाट टक्क लाएर यहाँ भित्र देख्न सक्नुहुन्छ बाहिरतिरको दृश्यहरू। फाइनली हामीहरू बातुकेप आइपुग्यो साथीहरू। यहाँ भाइ हुनुहुन्छ, यहाँ मेरो भाइ, यता भाइ, यता दाइ हुनुहुन्छ। ल फाइनली अब चाहिँ यहाँ बातुकेप आइपुग्यो। यहाँ देख्न सक्नुहुन्छ पहाडै पहाडको भित्रबाट गुफा छ, गुफाभित्र मन्दिर छ, त्यो पक्कै पनि देखाउने छौँ।
यहाँ त धेरै बोको।
यता पनि छ एउटा गुफा र यता पनि छ अर्को गुफा, त्यो चाहिँ भित्र गएर देखाउनु छ। यहाँ देख्न सक्नुहुन्छ पुरै भिडभाड छ, आज छुट्टी भएर पुरै भिडभाड छ है साथीहरू। यतातिर